nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 12 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेस सभापति कोइरालाको निर्वाचन प्रचारमा रहेको गाडीमाथि बाँकेमा आगजनी, राजधानीमै सोही पार्टीका उम्मेद्वार नरहरि आचार्यको गाडी पनि जलाइयो, एमालेका शीर्ष नेताहरूलाई विजयका लागि चुनौती, आचार संहिता उल्लंघन भए कडा कारवाही हुने प्रमुख निर्वाचन आयुक्तको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कांग्रेस सभापतिको गाडीमा आगजनी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको प्रचारमा प्रयोग गरिएको गाडीमा अज्ञात व्यक्तिले आगजनी गरेका छन्। सभापति कोइरालाको चुनाव प्रचार प्रसारमा प्रयोग गरिएको भे 1 च 917 नम्बरको स्कर्पियो गाडीमा सोमबार बिहान 10:30 बजे पार्टी कार्यालय अगाडि रोकिराखेको अवस्थामा मास्क लगाएका अज्ञात व्यक्तिले आगो लगाएका हुन्। दुईजनाको समूहमा आएका अज्ञात व्यक्तिले बोतलमा ल्याएको डिजल छर्केर गाडीमा आगो लगाएका थिए, तर तत्कालै आगो निभाइएकाले क्षति हुन नपाएको कांग्रेस बाँकेले जनाएको छ। राजधानीमा नरहरिको पनि जलाइयो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, काठमाडौँ क्षेत्र नम्बर 5 का नेपाली कांग्रेसका प्रत्यक्षतर्फका उम्मेद्वार नरहरि आचार्यको गाडीमा अज्ञात व्यक्तिले आगो लगाइदिएका छन्। सोमबार बिहान चुनावी प्रचार प्रसारका क्रममा घर दैलो कार्यक्रम गर्दै धापासी गाविस वार्ड नम्बर 6 मा पुगेका कांग्रेस उम्मेद्वार आचार्यको कृष्ण मन्दिर नजिक पार्किङ गरिराखिएको बा 6 च 419 नम्बरको गाडीमा अपरिचित व्यक्तिले आगो लगाइदिएका हुन्। मोटरसाइकलमा आएका तीनजना व्यक्तिले पेट्रोल छर्केर आचार्यको गाडीमा आगो लगाएर भागेको कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले जनाएको छ। आगजनीबाट गाडीमा राखिएको प्रचार सामग्री जल्नुका साथै गाडी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। पहिचान लुकाउन खोज्ने व्यक्तिहरूले आफूहरूले प्रयोग गरेको गाडी जलाएको जनाउँदै उम्मेद्वार आचार्यले उनीहरूले धापासी स्थित चुनाव प्रचार प्रसारको कार्यालयमा पनि क्षति पुर्याएको बताउनु भएको छ। चुनावमा उछिन्ने चुनौती, एमाले शीर्ष नेतात्रय खनाल, नेपाल र ओलीलाई चुनाव जित्न थुप्रै चुनौतीसँग भिड्नु छ शीर्षकको समाचारमा नागरिक लेख्छ, अघिल्लो संविधान सभामा तेस्रो स्थान ओगटेको नेकपा एमाले पहिलो पार्टी बन्ने उद्घोष सहित दोस्रो संविधान सभा निर्वाचनको दौरानमा छ। यद्यपि पार्टीका शीर्ष नेताद्वय अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल र स्थायी कमिटी सदस्य केपी ओली नै चुनावी मैदानको चुनौती मुक्त छैन। पार्टीको शीर्ष तहमा रहेर सरकार सञ्चालन र संविधान निर्माण प्रक्रियामा भूमिका खेलेका यी नेतामाथि ढुलुमुले चरित्र देखाएको र माओवादीप्रति लचिलो भएर संविधान बनाउन नसकेको जस्ता लान्छना स्वयं कार्यकर्ताबाटै लगाइन्छन्। कतै कमजोर प्रतिस्पर्धा त कतै आफ्नै मेहनतका बलमा चुनाव जित्ने सम्भावना पनि यी तिनै नेता सामु रहेको छ। निशानामा कांग्रेस एमाले शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचन बहिष्कार गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले पछिल्लो समय नेपाली कांग्रेस र एमाले उम्मेद्वारहरूलाई मुख्य निशाना बनाउन थालेको छ। सोमबारै कांग्रेस सभापति सुशील कोइराला तथा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार नरहरि आचार्यको प्रचारमा प्रयोग गरिएको गाडी आगजनी भएको छ। धादिङ क्षेत्र नम्बर 3 का एमाले उम्मेद्वार राजेन्द्र पाण्डेले प्रयोग गरेको गाडीमा पनि सोमबार काठमाडौँमा आगजनी गरिएको छ। यसअघि कार्तिक 7 गते दाङ 4 मा एमाले उम्मेद्वार शंकर पोखरेलको प्रचारमा प्रयोग गरिएको गाडीमा आगजनी गरिएको थियो। प्रहरीले यी घटनामा वैद्य माओवादी कार्यकर्ताको संलग्न रहेको जनाएको छ। आचार संहिता उल्लंघन भए कडा कारवाही हुन्छ प्रमुख आयुक्त शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, निर्वाचन आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन आचार संहिता उल्लंघन गर्ने जो कोहीलाई पनि कडा कारवाही गरिने बताउनु भएको छ। आयोगले सोमबारबाट सञ्चालनमा ल्याएका मिडिया सेन्टरको उद्घाटनपछि आयोजित विशेष पत्रकार सम्मेलनमा प्रमुख आयुक्त उप्रेतीले यस्तो दृढता व्यक्त गर्नुभएको हो। केही स्थानमा संविधान सभा सदस्य निर्वाचनमा भाग लिएका दलबाटै हिंसात्मक गतिविधि तथा आचार संहिता उल्लंघनका घटना भएको जानकारी आयोगलाई प्राप्त भएको जानकारी पनि दिनुभयो। आचार संहिता उल्लंघन गर्नेलाई पहिले सच्याउन अनुरोध गरिन्छ र त्यति गर्दा पनि नटेर्नेलाई कारवाही गर्ने चेतावनी दिँदै उहाँले आयोगले सबैतिर आचार संहिता उल्लंघन सम्बन्धमा अनुगमन गरिरहेको छ। अब केही दिनमै मिडिया अनुगमन पनि व्यापक हुने जानकारी दिनुभयो। सोही पत्रिकाले चुनावी सरगर्मी तीव्र बन्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीका हतियार खोज्दै प्रहरी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, निर्वाचन बिथोल्ने अभियानमा लागेको नेकपा माओवादीले अवैध हतियार भण्डारण गरेको आशंकामा प्रहरीले मुलुकभर विशेष अपरेसन सुरु गरेको छ। अपरेसन अन्तर्गत प्रहरीले सोमबार बिहान राजधानीको किर्तिपुर स्थित माओवादी सम्पर्क कार्यालयमा छापा मारेर 100 वटा लाठी बरामद गरेको छ। महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रवक्ता वरिष्ठ हेमन्त पालले हामीलाई हतियार छ भन्ने सूचना मिलेको थियो, तर लाठी मात्रै फेला परे। केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार प्रहरीले हतियार नियन्त्रणमा लिन अपरेसन थालेको हो। प्रहरी मुख्यालयले मातहतका कार्यालयहरूलाई माओवादीका अवैध हतियार बरामद गर्न निर्देशन दिएको छ। बुझाउन अटेर शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, काठमाडौँमा 129 जनाले मात्र निजी हतियार प्रहरीलाई बुझाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 13,231 जनाले हतियार राख्ने अनुमति लिएका छन्। सरकारले ती हतियार प्रहरी कार्यालयमा बुझाउन पटक पटक सार्वजनिक रूपमा सूचना जारी गर्दै आएको छ। गृह मन्त्रालयले निर्वाचन सुरक्षामा यस्ता हतियार प्रयोग हुन सक्ने भन्दै राजपत्रमा समेत सूचना प्रकाशित गरेर बुझाउन आग्रह गरेको थियो। दुर्घटनाहरूमा 15 को मृत्यु शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, ताप्लेजुङ, उदयपुर, रसुवा र सिन्धुलीमा सोमबार भएका सवारी दुर्घटनामा 15 जनाको मृत्यु भएको छ। कान्तिपुर संवाददाताका अनुसार ताप्लेजुङ सदरमुकाम नजिक दोखुमा जीप भिरबाट खस्दा 8 जनाको मृत्यु भएको छ, 12 घाइते भएका छन्। पाँचथरको फलैचा गाविसबाट ताप्लेजुङ सदरमुकाम फुङलिङ आउँदै गरेको जीप दोखुको धुसेनी स्थित भिरबाट खसेको थियो। मृत्यु हुनेमा जीप धनी फुङलिङ 4 का खगेन्द्र श्रेष्ठ, चालक श्याम लिम्बू, कालीखोला 4 की 22 वर्षीय शर्मिला कटुवाल, उनकी छोरी 5 वर्षीय दीक्षा कटुवाल र सुभाङ 6 पाँचथरका अर्जुन ओझा रहेको प्रहरी नायब उपरीक्षक गोविन्द आचार्यले बताए। अन्यको शनाखत हुन बाँकी छ। घाइते मध्ये 4 जनाको धरान र अन्यको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ। घाइतेमा सहचालक निमा शेर्पा, 21 वर्षीय सन्तोष लिम्बू, 22 वर्षीय युवराज लिम्बू, 17 वर्षीय निशा लिम्बू, 23 वर्षीय लोकमणि लिम्बू र पाँचथर सुबाङ 5 का रोशन ओझा रहेका छन्। चाडपर्वमा मूल्य वृद्धि शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अनुगमनकारी निकायको दर उपस्थित हुन नसक्दा चाडपर्वका समयमा हुने कृत्रिम मूल्य वृद्धि रोकिएको छैन। चाडपर्वमा माग बढ्ने भएकाले वस्तुको मूल्य 100% बढिरहेको छ। चाडपर्वमा तरकारी, फलफूल, खाद्यान्न र यो समयमा माग हुने अन्य वस्तुको मूल्य व्यवसायीले एक्कासी बढाउने गरेका छन्। व्यवसायीको यस्तो प्रवृत्तिलाई सरकारको सतही अनुगमनले छुन नसक्दा चाडपर्वमा मूल्य आकाशिने गरेको हो। यसपटक दशैंमा पनि बजार भाव आकाशीय लगत्तै घटेको मूल्य तिहार नजिकिँदै जाँदा पुनः आकाशिन थालेको छ। चाडपर्वको समयमा आकाशिएको मूल्य भने लगत्तै घट्ने गरेको छ। त्यस्तै चाडपर्वमा खासै माग नहुने वस्तु तथा सेवाको मूल्य भने घटेको छ। यसपटक पनि दशैंमा माग बढेर चर्को मूल्य वृद्धि भएको तरकारीको मूल्य दशैं लगत्तै घटेर अहिले तिहार नजिकिएकाले पुनः मूल्य वृद्धि हुन थालेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.